जुन तापक्रम बढ्यो, त्यसले जुन असरहरू लिएर आएको छ, त्यसले जुन उथलपुथल लिएर आएको छ, त्यसले उथलपुथल चाहिँ हाम्रो यस्तो दैनिक जिन्दगीमा प्रभाव पार्न थाल्यो। पानी पर्ने, हामीहरूको जुन डढेलो जुन सामान्य तौरमा लाग्ने चिजहरूभन्दा यो हामीहरूको बलबुताभन्दा धेरै माथि गइसक्यो। यसले गर्दा हामीहरूको जनजीवनमा हुने प्रभाव, क्षति, नोक्सानी चाहिँ आकाशिदो छ। मेरो तपाईँको मिडिया मार्फतबाट त्यही भन्न चाहन्छु, बाढी यो दिन आउन सक्छ है, अथवा पानी यो दिन पर्न सक्छ भन्ने कुरा समेत हामीहरूले यो प्रभावमा आधारित सूचना प्रणालीहरू हामीले बनाएको छौँ। त्यसमा चासो दिउँ, यसको रेडियोबाट सुनौँ, मोबाइलहरूबाट हेरौँ होइन, र सोसियल मिडिया मुख्य गरी हामीले फेसबुकबाट त्यसलाई अझ व्यापक बनाएको छौँ, विभिन्न भाषाहरूमा गरेका छौँ। त्यसमा चासो दिनुभयो भने कहाँ के हुँदैछ भन्ने कुराहरू हामीले बताउँछौँ। 24 घन्टा त्यसको सर्भिस प्रोभाइड गर्ने खालको सिस्टम्सहरू छ। 100मा फोन गरे पनि हुन्छ, 1149मा गरे पनि हुन्छ। अनि त्यसरी गरेर हामीहरूले कहाँ सुरक्षित बस्न सकिन्छ, आफ्नो परिवार धनजनलाई सुरक्षित राख्ने ठाउँबाट चाहिँ हामीले यो वर्ष हेर्नै पर्ने हुन्छ।